अहिले ल हेर्नुहोस् त, उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङज्यू जहाँ सुकुम्बासीहरू राखिएको थियो त्यो ठाउँमा पुगेर अवलोकन गर्दै हुनुहुन्छ, जहाँ सोध्दै हुनुहुन्छ कस्तो छ तपाईँहरूलाई व्यवस्था, खानेको बस्नेको स्कुलको के छ, सबै कुराहरू त्यहाँका जो असली सुकुम्बासीहरूले बताइराख्नु भएको छ। एकैछिन यो अवलोकन हेरौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्।
सुकुम्बासी राखेको होल्डिङ सेन्टरमा पुगे कुलमान घिसिङ।
बच्चाहरू स्कुलमा गएको छ?
आजबाट पठाइदिए।
ए, सातजनालाई एउटैमा?
होइन, उता एउटा अर्को पनि लिएको छु पढ्नको लागि, बुवाले पढ्नको लागि भनेर एउटा दिनुभएको छ।
व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खाना लाउन, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ। बिहान बेलुका खाना टाइममै छ, होइन?
खाना त यताबाट एकदम टाइममा दिइराख्नु भएको छ हामीलाई।
अनि टोयलेटहरू, बाथरुमहरू, सुकुम्बासी समस्यालाई यसरी लामो समयसम्म राख्न पनि मिल्दैन, तत्काल यो व्यवस्थापन होस्।
टोयलेट पनि राम्रो छ हजुर।
दर्शकबिन, तपाईँले देखिहाल्नुभयो उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङज्यू उहाँ अवलोकनको लागि पुग्नु भएको थियो र त्यहाँनिर जो सुकुम्बासीहरूसँग चाहिँ उहाँले अन्तर्वार्ता पनि लिनुभएको थियो, केही सोध्नु भएको थियो र उहाँहरूले फटाफट भन्नुभएको छ। त्यो कुरा त सुन्नुभयो र जसले विरोध गरिरहेका छन् उनीहरूले पनि सुन्नुभयो होला, होइन? सुन्नुभयो होला नि त, सुन्नुभयो होला नि। हिजोको जसरी हिजो गरेका थिए नेताले, अबको युवा नेताहरूले हिजो जस्तो गरेका थिए त्यस्तो गर्दैन। मानवता छ, मानवता बोकेर हिँडेका युवा नेताहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यसरी चाहिँ अफवाह फैलाउने, मान्छेलाई चाहिँ होइन आत्मबल कमजोर बनाउने फैलाउनु पनि हुँदैन। र अध्यक्षज्यूले चाहिँ एउटा माग पनि राख्नुभएको छ, अब सधैँ यसरी राख्न मिल्दैन, चाँडोभन्दा चाँडो सरकारले चाहिँ उहाँहरूलाई व्यवस्थापन गरोस् भनेर भन्नुभएको छ। यसमा 100% म सल्युट गर्न चाहन्छु। हो भन्ने तरिका, बोल्ने तरिका यस्तो हुनुपर्छ कि यसरी चाहिँ राम्रो गरी सभ्य तरिकाले बोलेर सभ्य तरिकाले कहिलेकाहीँ भनेर त भन्दाखेरि त भयो नि त, होइन? जसरी उहाँले भन्नुभएको छ म सम्मान गर्छु, हो गर्नुपर्छ, मेरो पनि माग हो। र आम हामी सम्पूर्ण हामी रासपा सरकारको जति पनि छौँ सबै हामीले पनि के भन्छौँ भने अब अहिलेलाई त होइन, तत्काललाई त उहाँहरूलाई चाहिँ खाना बस्न व्यवस्था अथवा पढाइको जुन सुविधाहरू दिनुभएको छ सरकारले, अब चाँडोभन्दा चाँडो दीर्घकालीन रूपमा उहाँहरूलाई कसरी चाहिँ होइन सेवा सुविधा दिन सकिन्छ त, उहाँहरूलाई कसरी राम्रो ठाउँमा राख्न सकिन्छ, हो त्यतिर पनि एकदमै चाँडोभन्दा चाँडो गरिदिनु होला। तर भन्नै पर्दैन, बालेन सरकारलाई भन्नै पर्दैन, यी कुराहरू सबै उहाँले डिजाइन गरिसक्नुहुन्छ, सबै काम गर्नुहुनेछ होइन। तर ढिलो चाहिँ नगरिदिनु होला है। हाम्रो यो एकदमै विनम्र अनुरोध छ, हाम्रो सरकारप्रति यो एकदमै अनुरोध गर्न चाहन्छौँ है त। एकदमै ठुलो हाम्रो आग्रह छ है त, यो एकदमै चाँडोभन्दा चाँडो समस्याको समाधान पनि गरिदिनु होला। अहिलेलाई हाललाई समस्याको समाधान भएको छ, गर्दै हुनुहुन्छ, तर दीर्घकालीन रूपमा पनि उहाँहरूलाई समस्याको समाधान गरिदिनु होला, चाँडोभन्दा चाँडो उहाँहरूलाई चाहिँ व्यवस्था गरिदिनु होला, हाम्रो अनुरोध छ। यति भन्दै आजलाई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।